साथीहरू गुड मर्निङ भन्दै तपाईहरुसँग फेरि जोडिसकेको छु र शुभ बिहानी भन्दै तपाईहरुसँग आइसकेको छु नयाँ डेली भ्लग बनाउँदै है। र तपाईहरु I hope तपाईहरु पनि एकदमै सन्चो सुबिस्तै हुनुहुन्छ होला र म पनि एकदमै सन्चो सुबिस्तै छु है, हजुरहरूको मायाले गर्दाखेरि हैन। के भयो? र साथीहरू हेर्नुहोस्, बजार गएको थिएँ, फेरि माथिबाट आउनु पर्ने हुन्छ र म चाहिँ माथिबाट आइसकेँ। यो बहिनीले त खालि सिँढीहरू नै देखाउँछ भन्नुहुन्छ होला है साथीहरू, भने पनि मलाई मन दुख्छ छैन, किनभने हाम्रो बाटै यस्तो छ, किनभने मजा पनि आउँछ है यहाँबाट हिँड्नु यसरी होइन साथीहरू। र हामी चाहिँ एसएचजी ग्रुपको हाम्रो ब्याङ्कमा अलिकति काम परेको कारणले गर्दाखेरि हामी गएको थियौँ। अब एसएचजी ग्रुप गरेर मात्रै हुँदैन, अलिकति लोन पनि चलाउनु पर्यो होइन, फाइदा भनेको त्यसमा हुन्छ, अलिकति लोन चलाउनु पर्यो, त्यो लोन चलाएर केही बिजनेस गरेर फेरि तिर्नुपर्छ होइन। हाम्रो चाहिँ बाटो यस्तो छ है। र अस्ति हामी त्यो उयो गरेर आएको थियौँ र आज चाहिँ हामीले पैसाको उयसहरू मिलाएर आएको नि त अन्त साथीहरू होइन। र हामी चाहिँ एसएचजी ग्रुपमा भएपछि चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। र मेरो चाहिँ हाम्रो पछाडि हेर्नुहोस् ल, आज तपाईँलाई मेरो सबै बाटो देख्नुहुन्छ होला। र मेरो साथीहरू चाहिँ अगाडि छ दुईजना, अहिले तपाईँहरूलाई पनि देखाउँछु है त्यो मेरो साथीहरू। अन्त चाहिँ यसरी हिँड्दैछौँ हामी है, दुःख सुख दुःख सुख भन्दा पनि साथीहरू म त हिँडेको हिँडेकै छु, तपाईँहरूले खालि मलाई हिँडेकै मात्रै देख्नुहुन्छ होला है। हाम्रो कम्सीको बाटो चाहिँ यस्तो छ है साथीहरू, मेरो युट्युब फ्यामिलीहरू। तलनिर रोड पनि छ कि, रोड एक दिन तपाईँहरूलाई त्यता रोडबाट लाँदै र पूजे डाँडा पनि घुमाउने छु है। ल आज बिहानीको टेन्सन पनि भयो, हेडेक एकदम, कुराहरू यता र उता पनि भयो होइन, बुझ्नेले बुझ्दैन, बुझ्नेले बुझिहाल्छ होइन। अन्त चाहिँ औ अनिसाले नि, अन्त चाहिँ हेर्नुहोस् हाम्रो बाटो हेर्नुहोस् न, यहाँबाट पारीहरू पनि देख्छ साथीहरू। यहाँनिर चाहिँ बिहानको पालि हामी उँधोबाट हिँडेर आउँछौँ नि, यहाँ आइपुग्दा चाहिँ डरलाग्दो घाम देखिरहेको हुन्छ यहाँबाट कि, मेरो तालुहरू भन्दा नि पुरा डढेको छ है साथीहरू हो। आजकल चाहिँ घाममा बेसी हिँडेकोले नि होला कि, सबै दिदीहरूले नि भन्दै थियो नि त, यस्तो घिच्रोहरू पनि डढेको छ साथीहरू मेरो चाहिँ कि। अन्त मलाई भन्दै थियो नि त, तँ त के साह्रो काली काली भएछस् है भन्दै थियो मलाई अस्ति उता दिदीले नि भिडियो कल गरेको थियो नि त, यो त काली न काली पो भएछ त भन्दै थियो मलाई कि। अन्त यहाँनिर चाहिँ शीतल हुन्छ, हामी हिँडेर आउँदाखेरि चाहिँ यहाँनिर उभिन्छौँ साथीहरू। र म चाहिँ बोलेको बोलेको बेसी सास पनि फेर्छु होला, र म चाहिँ गर्छु नि त कि, त्यस्तो बानी नै भएको छ साथीहरू। र के के लाग्ने लाग्छ बाटोमा हिँड्दाखेरि होइन। यहाँनिर चाहिँ यहाँनिर म तपाईँहरूलाई बारम्बार यो के अरे हाम्रो घरको भिर देखाएको हुन्छ नि, बाटो भिर देखाएको हुन्छ होइन। त्यो भिरमा चाहिँ कतिजना मान्छेहरू आएर यहाँबाट सुसाइड गरेकोहरू छ नि त होइन। अन्त त्यहाँनिर चाहिँ अब हिँड्दा बोल्दाखेरि होइन के के लाग्ने हुन्छ। र यो तितेपाती चाहिँ हामीले सुँघ्नुपर्ने हुन्छ साथीहरू। यसो गरेर सुँघ्थेँ, यसो गरेर सुँघ्दै यहाँ हामी चाहिँ कपालमा सिउरी। साथीहरू यहाँ हेर्नुहोस् न फुल, हाम्रो त यहाँनिर ढुङ्गामा नै फुल फुलिरहेको छ, हेर्नुहोस् त मजाको है, कस्तो मजाको हो, कस्तो काली न काली भएछ म फुल, कस्तो मजाको फुल। साथीहरू हेर्नुहोस् त रुखहरू कस्तो दामी देख्छ है। हामी चाहिँ यसरी हिँड्नुपर्छ है, बङ बङ, म त फेरि बङ बङ हिँड्छु साथीहरू, मोटी भए पनि हो हिँड्नु चाहिँ तगडा हिँड्छ नि। हामी चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू। ए ब्याग बोकेकोलाई नि कुमै दुख्छ हौ। र आज चाहिँ मेरो घर र साथीहरू म चाहिँ है मेरै भ्लग बनाउनु व्यस्त त छु। र यो चाहिँ हाम्रो यसलाई चाहिँ भन्छ हाम्रो नाखे डाँडा। र यहाँबाट चाहिँ हाम्रो हेर्नुहोस् त खोलाहरू देख्छ, हाम्रो कम्सीहरू देख्छ है, हाम्रो घरहरू देख्छ। र हाम्रो कम्सी एकदमै प्यारो है, मलाई पनि यहाँको एकदमै मनपर्छ है। तर अब उकालो बाटो हिँड्नु चाहिँ अलिकति रिस उठ्छ साथीहरू होइन। हेर्नुहोस् त हाम्रो कम्सी कस्तो मजाको देख्छ यहाँनिर।
मजाले ठिमाएर हेर्नु सक्नुहुन्छ भने स्कुलको ग्राउन्ड पनि देख्छ र यता बिचतिर खोलाहरू पनि देख्छ। र तपाईँहरूलाई म ब्याक साइडबाट देखाउँछु ल साथीहरू, हेर्दै गर्नुहोस् ल। कस्तो दामी हावा पनि आइरहेको छ साथीहरू यहाँनिर है, कस्तो दामी छ हेर्नुहोस् त। वाउ, उहाँ र ऊ हाम्रो गाउँहरू देख्छ यहाँबाट चाहिँ है, यहाँबाट हाम्रो कम्सी देख्छ, हाम्रो गाउँहरू देख्छ, हाम्रो घरहरू देख्छ। ओ पारी भित्तामा चाहिँ याद गऱ्यो भने पहिरो पनि गइरहेको छ। उतातिर चाहिँ घाम पनि लागिरहेछ र आकाश त झन् एकदमै राम्रो भइरहेको छ साथीहरू। हेर्नुहोस् ल हाम्रो गाउँ, हाम्रो गाउँको भिलेजहरू चाहिँ यस्तै हुन्छ साथीहरू। ल म चाहिँ अलिकति स्टाइल नै पारेर बोल्छु साथीहरू, किनभने क्यामेरा नभएकोपट्टिबाट, किनभने भर्खर मात्र नै भिडियो स्टार्ट गरेको नि त। ल साथीहरू हेर्नुहोस्। र साथीहरू देखिसक्नुभयो है हाम्रो कस्तो राम्रो छ हाम्रो कम्सी होइन। के गर्नु, आफ्नो आफ्नो दुःख आफूसँग छ हो। अब दुनियाँलाई कोसाएर दुनियाँलाई भनेर के गर्नु, छोडिदिनु। अब दुःखी त आफू आफू भइहाल्छौँ हामी, दुःखी नै छौँ हामी होइन। कोही पनि धनी मान्छे छैन, आफ्नो व्यवसाय आफै अगाडि बढाएर आफै गरेर खानुपर्ने छ। यस्तै छ जिन्दगी, मेरो चाहिँ जिन्दगी यस्तै छ साथीहरू। तपाईँहरूलाई यो झार जङ्गल, यो हरियो परियो पहाडहरू देखाउँदै हिँड्ने हो म। र हेर्दै जाँदाखेरि, यो भिडियोहरू हेर्दै जाँदाखेरि तपाईँहरूले चाहिँ कोही बेला है लाइकै गर्नु बिर्सिहाल्नुहुन्छ साथीहरू, मेरो युट्युब फ्यामिलीहरू। र पहिला सुरुमा चाहिँ लाइक चाहिँ गरिदिनुहोस् है, अन्त चाहिँ हुन्छ कुराकानी। हाम्रो सिँढीहरू हेर्दै जानुहोस्, अलिकति यहाँनिर छेलियो होला भने कमेन्टमा गर्नुहोस्। र मैले बोल्दै जाँदा कति कुरोहरू नराम्रो भए, गलत निस्के भने मलाई माफ गरिदिनुहोस् है साथीहरू। के गरौँ कसो गरौँ,
मलाई दुःख पर्दैन हो, मलाई यही दुःखी छैन आइयो छ भनेर फेमस किन त्यसको मैलाले गर्दा चाहे धनी होस् चाहे गरिबै होस्,
यस एब्सोल्युटली राइट।
म हट्टाकट्टा छु, मलाई
ए तल दे के मेरो साथीहरू चाहिँ कता छ अन्त? साथीहरू हेलो, हाई, बाई बाई। अब अहिले यहाँ तल देखाउँछु नि हाम्रो बाटो कोही के चाहिँ तेर्सो पनि छ है साथीहरू। साथीहरू होइन, हामी चाहिँ यसरी हिँड्नु पर्ने हुन्छ होइन, खुसी पनि लाग्छ। अब यो बाटो त कतिजना मान्छेहरू हिँड्छ नि त हाम्रो त यहाँको गाउँको मान्छेहरू चाहिँ। अब कोही बेला हाम्रो चाहिँ यता माथि बस्तीमा लगेर दाउरा पनि बेच्नुपर्ने हुन्छ है। र कसै चाहिँ दाउरा पनि, मेरो चाहिँ चुन्नी चाहिँ यहाँ ब्यागभित्र हालिरहेको छु, पुरा गरम भएर साथीहरू दाउरा पनि बेच्ने हुन्छ होइन। अब हाम्रो गाउँमा सिलिन्डर ग्यासहरू भन्छ नि, सिलिन्डरहरू पनि बोक्ने हुन्छ, बोक्ने मान्छे छ र त्यो बोक्ने मान्छेलाई 100 रुपियाँ पैसा दिनुपर्छ, खानापिना राम्रोसँगले दिनुपर्छ है। हामी चाहिँ त्यसरी चल्छौँ र गाडीमा पनि ल्याउँछु साथीहरू कतिजना। अब कोही बेला त गाडीहरू पनि चल्दैन, यस्तो असुविस्ता हुन्छ होइन। र अहिले चाहिँ गाडी पनि चलिरहेको छ है। र अस्तिको पानी झरीमा त धेरै साह्रो परेको थियो साथीहरू हो, अहिले चाहिँ साह्रो परेको। माथिबाट एकजना लड्की आउँदैछ। र साथीहरू अब हामी चाहिँ घर पनि आइपुग्नु आँटिसक्यौँ है, एकदमै उयो पनि भयो। उहाँ माथि गाडीको उयसमा झिकौँ न, यहाँनिर बस आउनु न। घर पनि आइपुगिसक्यो। हेमा दिदी बसेर सौदा मिलाउँदैछ, एकजना माथि छ। र म चाहिँ घर आइपुग्नु सकिसकेँ। तिर्खा पनि लागेर सबुकोमा पानी रहेछ, मागेर खाएँ हो। गरम फेरि त्यस्तै भयो, जुत्ता ट्याप्प भयो घरमा नै। र साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। ए हाम्रो यहाँनिर चाहिँ आइपुगिसक्यो हाम्रो जग्गा है घर।
अर्को सुरेखा दिदी। र हामी चाहिँ यहाँ डाँडामा आइसकिसक्यौँ साथीहरू होइन। हामी चाहिँ यहाँनिरको गाडी पनि चढ्छौँ होइन। यहाँ गाडी पनि छ, स्कुल ड्युटी जाने गाडी यही भनेको साथीहरू। मैले गाडीको कुरा गरिरहन्थेँ नि, यही गाडी हो है। गएर नुहाइधुवाइ गरिसक्छु, लुगाफाटा धुन्छु भनेर है। तर मैले भ्याइनँ, कस्तो मिठो हावा आयो। र साथीहरू यसरी छ, मैले यो हाम्रो गाउँको यो ट्याङ्की चाहिँ त्यहीँ बनाइदिएको छ र पानी पनि परिसक्दै छ अहिले हाम्रो कम्सीमा है। र म चाहिँ घरतर्फ लागिरहेको छु। अब घर पनि आइपुग्नु आँट्यो, नजिक नजिकमै छ है। र म घर आइपुगिन्जेलसम्म त बनाउँदिनँ होला, किनभने मैले यताको साइडहरू तपाईँहरूलाई देखाएकै थिइनँ नि त। अनि होइन, यहाँनिर यसरी हिँड्नुपर्छ भनेर भन्नु त भनेको थिएँ, हाम्रो बाटोहरू यस्तो छ भनेर है तपाईँहरूले देखिसक्नु भएको छ। र आजको भिडियो हजुरहरूले है हेरेर बसिदिनु भएको र हेरिदिनु भयो होइन, हेरिदिनु हुँदैछ भने धेरै धेरै धन्यवाद हजुरहरूलाई है। र फेरि पनि अब कुनै दिन भिडियो बनाउनु नसके है, अब कुनै दिन भिडियोहरू बनाउनु सक्दिनँ नि त, त्यसमा चाहिँ म माफी चाहन्छु। मेरो यहाँनिर ब्याग झर्न आँट्यो, माफी चाहन्छु है साथीहरू। अन्त अब चाहिँ म घर आउनु आउनु आँटिसक्यो र अब म घर आउने बेलामा राख्छु भनेको थिएँ ल साथीहरू। अब चाहिँ म घर पनि आइपुग्नु आँटिसकेँ, अलिकति तल छ। र आज म चाहिँ तपाईँहरूलाई यहीँसम्म नै देखाएँ है, भिडियो यहीँसम्म नै बनाएँ। र कस्तो शीतल जग्गा हो, यहीँसम्म नै बनाएँ। यहाँभित्र बसेर हेर्नु न शीतल, सबु पनि आउँदैछ। हाई हाई साथीहरू भन्दैछ। र अन्त अब हामी घर पनि आइसकिसक्यौँ भनेको कतिपल्ट भइसक्यो साथीहरू है। यस्तो छ र साथीहरू, मेरो साथी चाहिँ बिमार छ, खुट्टा अलिकति मेरो साथीको बिग्रिरहेको छ। मैले हम्बर र मार्तोलाई टक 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 पार्नुपर्ने छ हौ। ठुलो हम्बर 5 किलोको अरे साथीहरू। खै त ऊ हस्पिटल गएर देखाउन पनि जाति नै हुँदैन साथीलाई हो। अन्त के गर्नुपर्ने हो कि अब त्यही त हो साथीहरू। अब म घरतर्फ आइसकिसकेको छु र अब म चाहिँ फोन राख्छु है साथीहरू। ल भोलि पनि यसरी नै भिडियोहरू, नयाँ भिडियोहरू ल्याउने छु, कहीँ गएकोहरू होइन, केही गरेको देखाएकोहरू तपाईँहरू माझमा ल्याउने छु। र साथीहरू आजको भिडियो चाहिँ तपाईँहरूमा यति भन्दै म तपाईँहरू माझमा छुट्टिन चाहन्छु है। र भोलि पनि अवश्य नयाँ भ्लगहरू, नयाँ भिडियोहरू लिएर आउनेछु। र यसरी नै अहिलेको लागि चाहिँ साथीहरू, मेरो युट्युब फ्यामिलीहरू सबैजना हेरेर बसिदिनेहरूलाई धेरै धेरै धन्यवाद। ल अहिलेको लागि मेरो युट्युब फ्यामिलीहरूलाई लट्स अफ माया।